शमूएलको दोस्रो पुस्तक अध्याय 18। अब्शालोमको हार र मृत्यु। दाऊदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे अनि हजार हजार र सय सय माथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्नो सेनालाई तीन भागमा विभक्त गरे, एक तिहाई योआबको अधीनमा, एक तिहाई सरूयाहका छोरा अबीशै योआबका भाइको अधीनमा र एक तिहाई गित्ती इत्तैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर मानिसहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौं भने पनि उनीहरूले वास्ता गर्ने छैनन्। तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पंक्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबीशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्शालोमसित नरम व्यवहार गर्नु, अब्शालोमलाई जोगाइदिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इस्राएलीहरूका विरुद्धमा लडाईँ गर्न गयो अनि लडाईँ एफ्राइमको वनमा भयो। त्यहाँ दाऊदका मानिसहरूका सामुन्ने इस्राएलीहरू परास्त भए अनि यति ठूलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरू भन्दा धेरै थिए। अब दाऊदका कतिपय मानिसहरूले अब्शालोमलाई देखे। तिनी एउटा खच्चडमा चढिरहेका थिए, तर जब त्यो खच्चड एउटा ठूलो फलाटको रुखमुनिबाट भएर गयो, तब अब्शालोमको कपाल हाँगामा अल्झ्यो। तिनी झुन्डिए अनि खच्चड चाहिँ त्यस हाँगा मुनिबाट छिरिगयो। ती मानिसहरू मध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्शालोमलाई एउटा फलाटको रुखमा झुन्डिएका देखे। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैले त्यसलाई देखिस्? तैले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईले मलाई 1000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्शालोमलाई फेला पार्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाई, अबीशै र इत्तैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौं। अनि मैले मेरो प्राण जोखिममा हाली धोकाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरन्तै यो कुरा थाहा पाउनु हुने थियो र तपाई चाहिँ मदेखि अलग्गै बस्नुहुने थियो। योआबले भने, तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3वटा बर्छा लिए र अब्शालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्शालोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे। तब योआबले तुरही बजाए र सेना इस्राएललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्शालोमको लास लगेर वनको एउटा ठूलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बीचमा इस्राएलीहरू सबै आआफ्नो घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्शालोमले राजाको बेसीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे, मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खामोलाई आफ्नै नाउँ दिए अनि आजको दिनसम्म त्यस खामोलाई अब्शालोमको स्मारक भनिन्छ। दाऊदको विलाप। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुटाउनुभयो भन्ने समाचार राजालाई दिन भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाब दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ।
तब योआबले एउटा कुशीलाई भने, तैले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यस कुशीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्। योआबले सोधे, ए मेरा छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस्, म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदे र त्यस कुशीलाई उछिने। त्यस बेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरादारले पर्खालको मूल ढोकाको छानुमा गएर हेर्न लाग्यो, तब त्यसले एकजना मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एकजना मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर त, अर्को एकजना मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकका छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्सालोम कुशलै छ? अहिमासले जवाब दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैला बैला भएको देखे, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुशीले आएर भन्यो, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुशीले जवाब दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन् उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भएर मूल ढोकामाथिको कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्सालोम, मेरो छोरो, मेरो छोरो।